नमस्ते, 안녕하세요। EPS परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट टपिक युनोरीको बारेमा लिएर आएको छु। यो 윷놀이 भनेको कोरियाको परम्परागत खेल हो, विशेष गरी सल्लालहरूमा, छुसकहरूमा है, तिनीहरूमा खेलिने खेल हो। यो चाहिँ हाम्रो नेपाली हिसाबले हेर्ने हो भने नेपालको बागचाल अथवा तपाईँले नेपालको लुडो त्यस्तै हो है। यो चाहिँ एउटा यहाँनिर हेर्नुभयो भने यो एउटा बोर्ड हो है। अब यो बोर्डमा विशेष गरी यो कुनाबाट है, यो कुनाबाट चाहिँ गोटीहरू चलाउने काम गरिन्छ। यो जुन हाम्रो रातो, सरी यो रातो र यो जुन निलो देखिँदैछ यिनीहरू गोटी भए है। यिनीहरूलाई चाहिँ हामीले माल भन्ने भन्छौँ। यो जो गोटी छन् यिनीहरूलाई चाहिँ के भन्दा रहेछौँ त माल भन्ने भन्छौँ। र जुन फ्याँकिन्छ हाम्रोमा त सानो एउटा क्युब हुन्छ होइन, अब उनीहरूकोमा चारवटा फालिने भयो है। यो चारवटा फालिने भयो, चारवटाको एकातिरपट्टिबाट यो एकदमै सिधा हुने भयो भने अर्को तर्फबाट थोरै कर्भ टाइपको गोटी हुने भयो। यिनीहरू चारवटा हुने भए होइन। अब यिनीहरूको जस्तो हाम्रोमा एक आयो भने एकचोटि कुदाउने, दुईचोटि आयो भने दुई आयो भने दुई कुदाउने, पाँचचोटि आयो भने पाँच कुदाउने हुन्छ। त्यसै गरी यो युनोरीमा पनि जस्तो यो एउटा उतानो फर्क्यो भने एकचोटि यो गोटी यहाँबाट एकचोटि सार्ने, यहाँनिर दुईवटा उतानो फर्क्यो भने दुई स्टेप सार्ने, तिनवटा उतानो पर्यो तिन स्टेप सार्ने, चारवटा उतानो पर्यो चारचोटि सार्ने, अनि पाँचचोटि घोप्टो पर्यो भने फेरि पाँचचोटि के अरे पाँचचोटि चाल्ने भन्ने हुन्छ है। जस्तो यो एउटा उतानो पर्नलाई दो भन्छ, दुईवटा उतानो पर्नलाई गे भन्छ, तिनवटा उतानो पर्नलाई गल भन्छ, चारवटा उतानो पर्नलाई युत भन्छ, अनि पाँचवटै उतानो पर्नु पर्यो भने मो भन्ने भयो है। र हाम्रो यो चारवटै उतानो पर्यो अथवा चारवटै घोप्टो पर्यो भने चाहिँ फेरि एउटा गोटी चाल्न एकचोटि फेरि खेल्न पाइन्छ। जस्तो हाम्रोमा एक आयो भने र छ आयो भने दुईचोटि खेलिन्छ। सेम सिस्टम यहाँ पनि यही हो है। अब कस्तो हुन्छ, यहाँबाट चलेर यहाँ पुग्ने भयो है। अब यहाँबाट यता, यहाँबाट यता, यहाँबाट यता यसरी नै पुग्न सक्छ, यहाँबाट यता छिरेर यसरी पनि पुग्न सक्छ है, यहाँबाट यता छिरेर यता पुगेर यहाँबाट यसरी पनि जान सक्छ, खेल जसरी पनि जान सक्छ है। र त्यही भएर यो चाहिँ एकदमै रमाइलो है, तपाईँले लुडो खेल्दा पनि रमाइलो हुन्छ, त्यस्तै खेल हो, तपाईँलाई थाहा भइ नै सक्यो। र यो सुरु गर्नुभन्दा अगाडि यो बेसिक क्लासको बारेमा थोरै सूचनाहरू तपाईँले हेरिदिनु होला। हिजो अस्तिसम्म हामीले बिहान 6 बजे, 7 बजे, 8 बजे मात्रै क्लास राखेका थियौँ भने अब यो 6 बजेमा चाहिँ विशेष गरी बेसिक ग्रामर है, बेसिक ग्रामरबाट मात्रै क्लास सुरु छ भन्नाले भर्खरै उच्चारणको नियमहरू सकियो, अब चाहिँ बेसिक ग्रामरबाट सुरु हुँदैछ। र यो 7 बजे, 8 बजे, 9 बजे चाहिँ भर्खरै 2-3 दिन मात्रै भयो सुरु भएको, र यसमा चाहिँ अक्षरहरू मात्रै सिक्ने कुरा हुँदैछ है। र अब बेलुका हाम्रो 5 बजे पनि जेरो लेभल बेसिकको क्लासहरू सञ्चालन हुने भएको छ है। बेलुका 5 बजे बेसिक क्लासको जेरो लेभलको क्लास सुरु हुँदैछ। फी भनेको अहिले हामीले केही समयको लागि मात्रै 10,000 राखेको छौँ। तपाईँहरू साथीभाइलाई जानकारी गराउनु होला र हामीले चाहिँ त्यही 10,000मै विभिन्न कुराहरू चाहिँ निःशुल्क उपलब्ध गराउँछौँ है। ल अब चाहिँ सुरु गरौँ। यो 윷놀이 चाहिँ अथवा हाम्रो हिसाबले पासा खेल, लुडो खेल जे भने नि भयो, यो चाहिँ हानगुगे कोरियाको छेमिनन छन्थोङ, छेमिनन भनेको रमाइलो, रमाइलो परम्परागत नोरी मिदा परम्परागत खेल हो है। फोथोङ प्राय सल्लाल खाथुन प्राय सल्लाल जस्ता है, सल्लाल जस्ता मेङ्जरे, मेङ्जल भनेको चाड है, मेङ्जल भनेको चाड अथवा पर्व अनुसार खाजोगिना परिवार वा छिङ्गुदुलग्वा हाम्के, छिङ्गुदुल भनेको चाहिँ साथीहरूसँग सँगै हाम्निदा खेलिन्छ। नेगे चारवटा चाहिँ नामु भनेको काठ, नामु भनेको काठ, माक्तेगी भनेको डन्डी, माक्तेगी भनेको डन्डी, अनि जसलाई चाहिँ हामीले युतकाराक पनि भन्दा रहेछौँ। युतकाराकलाई थन्ज्यस फालेर खेइमुल हाम्निदा। अब यो युतकाराक भनेको कुन हो भने यो जुन हाम्रो यो उफारिरहेको छ यिनीहरूलाई भन्छ युतकाराक भन्छ है। अब यिनीहरूको के भनेको त उफार्ने भयो। अब कोही तपाईँको यसरी उल्टो पर्ला, घोप्टो पर्ला, कोही यसरी उतानो फर्केला है, त्यही अनुसारको। अब एउटा घोप्टो एउटा सरी उल्टो उतानो पर्यो भने एउटा गोटी चाल्नु पर्यो अथवा एक स्टेप चाल्नु पर्यो, दुईवटा उतानो फर्क्यो एक स्टेप दुई स्टेप चाल्नु पर्यो।
तीनवटा उतानो पर्यो, एक स्टेप दुई स्टेप तीन स्टेप चाल्नु पर्यो। त्यसै गरी यो गेम खेलिन्छ है। अब त्यसपछि माक्तेकीका तरजिन, माक्तेकी भनेको त्यो डन्डी भयो, त्यसलाई चाहिँ तरजिन भनेको खसेको, मोयाङ भनेको आकार, ए तर मोयाङ आकार अनुसार दो गे गल युत मोगा ख्यालजङ थैमिदा है। अब के भन्छ, त्यो माक्तेकी जुन उफारिन्छ र त्यो भुइँमा खस्छ, अब त्यसको खसेको आकार अनुसार भन्न खोजेको एउटा उतानो पर्यो कि दुईटा पर्यो कि तिनटा पर्यो कि अथवा घोप्टा पर्यो कि है, त्यो अनुसार। जस्तो अब एउटा मात्रै उतानो पर्यो भने त्यसलाई भन्छ दो, दुईवटा उतानो पर्यो गे, तिनवटा उतानो पर्यो गल, चारवटा उतानो पर्यो त्यसपछि यसलाई हामीले युथ भन्यौँ। पाँचवटा चाहिँ अब घोप्टै पर्यो है, पाँचवटै घोप्टो पर्यो भने चाहिँ यसलाई के भन्यो हामीले मो भन्यौँ है। सरी पाँचवटा भनेको छु, चारवटा, चारवटै घोप्टो पर्यो भने मो। अब यसमा एउटा उतानो फर्किँदा तिनवटा घोप्टा पर्ने भए, दुईवटा उतानो पर्दा दुईवटा घोप्टा पर्ने भए, तिनवटा उतानो पर्दा चाहिँ एउटा घोप्टो पर्ने भयो, चारवटा उतानो पर्दा अब कुनै घोप्टो हुने भएन है। यसरी भयो। यसलाई अझ बुझ्नु भएन भने यहाँ हेर्नुभयो भने एउटा उतानो पर्दा तिनवटा घोप्टो छ, दुईवटा उतानो दुईवटा घोप्टो, तिनवटा उतानो एउटा घोप्टो र चारवटै उतानो अनि पाँचवटै सरी चारवटै घोप्टो परेको छ है। यसरी चाहिँ अब कति यहाँबाट कतिवटा चाल्ने, कति कदम चाल्ने, कान्डेबाट कति कदम चाल्ने भन्ने चाहिँ यो अनुसार हुने भयो है। त्यसपछि यी खेलको आयो तारा, यो जुन नतिजा आयो उफार्ने बेलामा जुन यो दो गे गल यिनीहरू आयो, त्यसको नतिजा अनुसार मालफान यस मारुलाफुरो, मालफान भनेको यो बोर्डमा है, गेम जुन बोर्ड हुन्छ त्यो बोर्डमा चाहिँ मारुल है त्यो गोटीहरूलाई आफूरो अगाडितिर उम्जिगिमिदा अगाडितिर चलाइन्छ भन्छ है। छागी आफू है, छागी थिमे आफ्नो टिमको, छागी थिमे आफ्नो टिमको मारी घोडा चाहिँ मधु सबै मन्ज थुराओमेन है। के भन्छ त आफ्नो सरी छागी थिमे आफ्नो टिमको मारी घोडा अथवा गोटी, हामीले चाहिँ यसलाई गोटी भनौँ, गोटी चाहिँ मधु सबै मन्ज थुराओमेन पहिला आयो भने इगिमिदा जितिन्छ। भन्न के खोज्दैछ भने तपाईँले यहाँबाट गेम सुरु गर्नुहुन्छ, यहाँबाट यसरी जाने भयो, यसरी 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 आउने भयो है, अनि यसरी घुमेर आउनुभयो अथवा यसरी घुमेर आउने भयो। यसरी घुमेर आउँदा यहाँबाट तपाईँको गोटी घुम्दै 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 फेरि यहाँ आइपुग्यो भने तपाईँले जित्नुहुने भयो भन्न खोजेको। अनि इगिदा भन्ने के हो त जित्नु, जितिन्छ। उन्दो फिर्यो आएको, उन भनेको भाग्य, उन भनेको भाग्य, भाग्य पनि आवश्यक पर्छ। र छाक्जन्दो छुङ्योहान, छाक्जन, छाक्जन भनेको रणनीति, छाक्जन भनेको के रहेछ रणनीति भनेको। अब यसमा गोटीहरू कसरी चलाउने भन्ने, जस्तो तपाईँको विपक्षी टिमको गोटीलाई आउट बनाउने हो कि अथवा तपाईँको गोटीलाई एकमाथि अर्को खप्टाएर हिँडाल्ने हो कि, कसरी चाहिँ तपाईँले आफ्नो रणनीति बनाउनुहुन्छ त्यही अनुसार चाहिँ त्यो जितिने हो। त्यही कुरा चाहिँ छुङ्योहान महत्त्वपूर्ण भएको आज एकदमै सिन्नानन उत्तेजित है, उत्तेजित अथवा रमाइलो भनौँ है, रमाइलो है अथवा अङ्ग्रेजीमा एक्साइटिङ गर्ने चाहिँ खेइम गेम हो है। अब यो हेर्दा सजिलो छ, बुझिन्छ पनि। अब तपाईँले यो क्वेसनहरू चाहिँ तपाईँले हेरेर आन्सर पत्ता लगाउनु होला। यसमा चाहिँ तिनवटा मिल्ने छन् र एउटा नमिल्ने छ, नमिल्ने कुन हो पत्ता लगाउनुहोस् है त। त्यो तपाईँहरूको काम भयो। र अरू कुरा छँदै नै छ। यहाँ स्किल टेस्टको हेर्नुहोस्, त्यसपछि है बेसिक इक्जामको हेर्नुहोस्, सल्मिङ सहितको 120 सेट को पनि छ। यिनीहरू चाहिँ तपाईँले हेरेर आफ्नो साथीभाइहरूलाई जानकारी गराउनु होला है। र विशेष गरी तपाईँहरूलाई यो हेर्नुहोस्, हाम्रो यो एप डाउनलोड गर्नु होला। हाम्रो नयाँ प्याटर्नको सल्मिङ भएको, ट्रान्सलेसन भएको र अडियो स्क्रिप्ट सहित भएको 120 सेटको प्याकेज चाहिँ जम्मा 495 मा लिन मिल्नेछ। तपाईँले कुनै ठाउँमा कमान्डो पढ्यो भन्दा पनि फाइदाजनक हो है। र यसको तपाईँले किन्नु पर्यो भने बाईमा क्लिक गर्नु होला। अब यहाँ यति धेरै छैन है, तपाईँले ब्याङ्कबाट किन्ने हो कि है, मोबाइल यो कनेक्ट आइपिसबाट किन्ने हो कि खल्तीबाट किन्ने हो कि है, तपाईँले यता ई सेवाबाट किन्ने हो कि तपाईँले केबाट किन्ने हो सबै यहाँ चुज गर्न मिल्छ। अनि त्यसपछि मानौ अहिले मैले ई सेवा चुज गरेँ। ई सेवामा चुज गर्ने बेलामा अब तपाईँलाई कति महिनाको चाहिने यो प्याकेज, 1 महिनाको लागि चाहिने भने थोरै प्राइस छ, 3 महिनाको लागि चाहिने भने थोरै प्राइस थपिएको छ, 6 महिनाको लागि चाहिने अझ प्राइस थपिएको छ, 12 महिनाको लागि चाहिने भने प्राइस अझै थपिएको छ है। यसरी तपाईँले कति महिनाको लागि चाहिँ चाहिन्छ तपाईँलाई आफ्नो आवश्यकता अनुसार हेरेर लिनुहोला है। अहिले यति भन्न चाहेँ मैले। ल, अनि तपाईँलाई केही कन्फ्युजन भयो भने, तर तपाईँलाई के सोध्नु पर्यो भने चाहिँ सिधै यो आई बटनमा क्लिक गर्नुहोला, आई बटनमा क्लिक गर्नुहोला अनि यहाँ chat with us on Viber click गर्नु भने अथवा वाट्सएप गर्नुभयो भने ठ्याक्कै हामी कहाँ मेसेज तपाईँले पठाउन सक्नुहुन्छ। यो छिटो पनि भयो, सजिलो पनि भयो है त।